नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला है। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। ह्याप्पी ह्याप्पी छु भन्नु पनि डर पो लाग्न थालिसक्यो है। किन भन्नुहुन्छ होला, कतिजनाले चाहिँ ह्याप्पी ह्याप्पी छु भन्दाखेरि चाहिँ ला ऊ त पुरा खुसी रहेछ भनेर नि पिर लाग्छ अरे है, अब रिस उठ्छ अरे। यो कुरा चाहिँ मलाई भन्यो नि त है, मलाई त अन्त अचम्म लागेको है। हामी त अरूलाई खुसी देख्दा, अरू ह्याप्पी ह्याप्पी हुँदा त आफूलाई खुसी लाग्छ है, तर अब कसैको आफ्नो आफ्नो नेचर हुन्छ होइन। तर अब म ह्याप्पी ह्याप्पी छु भन्दाखेरि चाहिँ उनीहरूलाई यस्तो लाग्दो रहेछ कि सला हामी चाहिँ यति दुखी भएर यति उयो भएर बसिरहेको छु, ऊ चाहिँ ह्याप्पी ह्याप्पी छ भनेर भन्छ अरे है। अन्त मेरो भिडियो हेर्नु मन पर्दैन भन्छ अरे। म छक्कै परेँ है यो कुरा सुनेर चाहिँ। अब तपाईँहरू कस्तो हुनुभयो है, म त छक्कै परेँ। अब म त उसको भिडियो हेर्नु त मनपर्छ कि, तर ह्याप्पी ह्याप्पी छु भनेकै मन पर्दैन भन्यो अरे है। अन्त अब म भिडियो अन गरेर म स्याड छु भन्नु त मिलेन नि त है। अन्त म छक्कै परेँ यो कुरा मनमा, अब एकदम मनभित्रै खिल्यो यो कुरो है। अन्त मलाई दुःख पनि लाग्यो है, मान्छेहरू कस्तो कस्तो हुन्छ, अरूको खुसीमा रमाउनु नचाहनेहरू है, अरूलाई खुसी देख्नु नचाहनेहरू, त्यस्तो लाग्यो नि है। तर अब केही छैन, तपाईँहरू त्यस्तो हुनु हुँदैन है। अब जसले मलाई भन्यो उसले मुखमै भनिदियो है, अब मुखमै भन्दा पनि अब उसले चाहिँ भनिदियो नि त, तपाईँको भिडियो हेर्नु मन गर्छ तर तपाईँ ह्याप्पी ह्याप्पी छु भनेको चाहिँ मन पर्दैन भनेर भन्यो भन्दा चाहिँ म अचम्म लागेको नि है। ठिकै छ, म उसको लागि चाहिँ एकदम स्याड स्याड छु ल, एकदम भइरहेछु ल। अन्त स्याड स्याड भएको पनि भन्नुपर्ने रहेछ है, अब एकदम दुखी छु भन्नुपर्ने रहेछ। तर म कहिले पनि दुखी हुँदिनँ, किन भन्दाखेरि एक बारको जिन्दगी हो, म अरूको लागि दुखी हुनु चाहदिनँ है। म आफूबाट नै खुसी हुनु, आफूबाट नै ह्याप्पी हुनु चाहिँ म चाहन्छु है। किन भन्दाखेरि एक बारको जुनी हो, एक दिन मर्नुपर्छ होइन, एक दिन मर्नुपर्छ। अन्त अब रुएर स्याड भएर त्यो जिन्दगी के जिन्दगी है, त्यो एक दिन जाने दिन जिन्दगी है। अन्त त्यसले गर्दाखेरि चाहिँ म स्याड हुनु चाहिँ चाहदिनँ है, र ह्याप्पी ह्याप्पी नै हुनु चाहन्छु। तर जसलाई ह्याप्पी ह्याप्पी भएको मन पर्दैन भने चाहिँ म स्याड स्याड छु भनिदिन्छु है ल। तर म स्याड चाहिँ छुइनँ, किन भन्दाखेरि मलाई भगवान्ले एउटा यो जुनी दिनुभएको, मान्छेको जुनी पाउनु साह्रो छ होइन, मान्छेको जुनी पाउनु एकदमै गाह्रो हो होइन। अब कस्तो भने नि अब पशु पक्षीहरू पनि हुन्छ, जुनी लिन्छ, सबैको जुनी लिन्छ, 84 जुनी भन्छ होइन। तर 84 जुनीमा मानव चोला चाहिँ एकदमै अब पाउनु दुर्लभ हो नि त। अन्त बल्ल बल्ल पाएको यो जुनी अर्को पालि पाउँछ पाउँदैन। अब भन्छ नि यो जन्मको अर्को जन्म अर्को जन्म अर्को जन्म भन्छ नि, तर कसलाई थाहा त हुँदैन नि त होइन। यति हो, रिमुर्छीहरूलाई चाहिँ थाहा हुँदो रहेछ होइन। रिमुर्छीहरूलाई चाहिँ अब पहिलाको जुनीमा के थिए कस्तो थिए भन्नेहरू चाहिँ अब थाहा हुँदो रहेछ होइन। अन्त म त छक्कै परेँ होइन त्यो कुराहरू सुनेर नि, अब अचम्म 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 है, अचम्म भन्दा पनि अचम्म। तपाईँहरूलाई कस्तो लाग्यो? अचम्म लागेको नि यो कुराहरू सुनेर कि। अन्त अब स्याड छु भन्नु अरे है, एकदमै अब म स्याड छु भन्नु त मलाई त सक्दै सक्दिनँ, किनभने म सधैँ ह्याप्पी रहने हो, मेरो नामै खुसी हो होइन। खुसी खुसी नै हुनु चाहन्छु है, र अरूलाई पनि खुसी बनाउनु चाहन्छु है। जसमा कि अब कस्तो अचम्मको कुरा तपाईँहरूलाई लागेन होला है। अब आफू खुसी छु भन्दाखेरि दुःख लाग्नु अरे, भिडियो हेर्नु मन नपर्नु भनेको त अचम्मै कुरा हो है। त्यो त म त अलु नसोचेको कुरा सुन्नु पर्दा त अचम्म लागेर यो सानो भिडियो तपाईँहरू समक्ष बनाइरहेको छु है। अन्त तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, म ह्याप्पी भएको मनपर्छ कि एकदम स्याड स्याड भएको मनपर्छ है? तर हे भगवान्, म भगवान् प्रार्थना गर्छु सबै सबै नै ह्याप्पी ह्याप्पी रहोस् है एकदमै। किन भन्दाखेरि एक दिन है हामीले संसार छोडेर जानुपर्छ र दुखी भएर होइन, सबलाई दुखी बनाएर त गयो भने पनि भगवान्ले पनि के भन्छ होला हौ है। है सबलाई दुखी बनाएर आउनेलाई कस्तो के सजाय हुन्छ अब त्यो त अब है, जो चाहिँ मरेर जानुभएको छ उहाँलाई थाहा होला होइन, हामीलाई त अब के थाहा होइन। र म चाहिँ अब सुखमा पनि हाँस्ने, दुःखमा पनि हाँस्ने है, रमाउने, सबैको खुसीमा पनि रमाउने हो नि त। सबैको लागि म प्रार्थना गरिदिने पनि हो है। सबैको राम्रो होस् है, सबैजना ह्याप्पी ह्याप्पी रहोस् भन्ने नै चाहन्छु। तर हुन्छ नि, अरूलाई राम्रो सोच्नेलाई, अरूलाई राम्रो भन्नेलाई कहिले राम्रो।
हुँदैन अरे भनेको कुरा चाहिँ मलाई त्यो कुरोले चाहिँ अलिकति मनमा लाग्यो। तर केही छैन है, र पनि म त्यसमा पनि एकदम ह्याप्पी ह्याप्पी छु। जसले चाहिँ मेरो ह्याप्पिनेस मन पराउँदैन है, अब उसको ह्याप्पिनेस, मेरो ह्याप्पिनेस देख्नु नसक्नेलाई चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ स्याड हुनुहोस् या है ह्याप्पी रहनुहोस्, मलाई त्यसको उयो छैन। र पनि एउटा हुन्छ नि मान्छेलाई चाहिँ मान्छेको के भन्छ त्यसलाई, अब के भन्नु, म त त्यसको शब्द नै छैन है, शब्द नै छैन। अन्त अचम्म लागेन मलाई त, अचम्म लाग्यो। म ह्याप्पी हुँदा चाहिँ अरूलाई दुःख लाग्दो रहेछ है, अन्त मन पर्दैन अरे क्या, अब ह्याप्पी ह्याप्पी भनेको चाहिँ मनै पर्दैन अरे है। म ह्याप्पी ह्याप्पी छु चाहिँ नभन्नु अरे है। अब म त भन्छु नै, किनभने म एकदमै ह्याप्पी नै छु होइन। भगवान्को कृपा सदाभरि हामीमा रहिरहोस्, सबैमा रहिरहोस् भन्नु नै चाहन्छु। अहिलेसम्म चाहिँ मलाई भगवान्ले साथ दिइरहेकै छ है, साथ दिइरहेकै छ र अझै पनि दिन्छ भन्ने पनि मलाई पुरा विश्वास छ। किनभने विश्वासमा भगवान् छ नि त, भगवान् त कसले पनि देखेको छैन नि त होइन, भगवान् त कसले देखेको छैन, तर आफ्नो आत्मामा विश्वास छ है, र भगवान् छ भनेर चाहिँ मलाई विश्वास छ। मलाई हर पहिलामा हर जग्गामा नै भगवान्ले साथ दिनुहुन्छ है, यो पनि मलाई पुरा विश्वास पनि छ, मलाई यो अनुभव पनि छ है। र म हाँसेको है, म हाँसेको मन नपराउनेलाई म रुनु सक्दिनँ है, किनभने म रुनु सक्दिनँ, किनभने अब मलाई भगवान्, मलाई मैले पल्ला पल्ला पाएको, मैले पहिला पनि भनेँ नि होइन, पहिला पल्ला पाएको जुनी हो मानवको, र मैले यो मानवको चोला पाएको चाहिँ म यसमा चाहिँ म रमाएकै छु है। अब किन भन्दा अब आज अहिले म बोल्दैछु, अहिलेको अहिले के हुन्छ त्यो पनि थाहा छैन नि त, त्यसले गर्दा हाँसिराख्नुपर्छ, अरूलाई हँसाइराख्नुपर्छ होइन। तर म त त्यो कुरा सुनेर त अझै पनि मलाई चित्तै नबुझेको है, हाँस पनि उठ्यो, एकदम हाँस उठ्यो है। ला अब त्यस्तो हुँदो रहेछ मान्छेहरू पनि, कस्तो अचम्म भन्ने लाग्यो। तर अब लाग्यो, तर र पनि केही छैन है। अन्त यो कुरोले चाहिँ मलाई एकदमै मनमा क्या अब हुन्छ नि, कस्तो खालके मनमा कुरा आयो भन्दाखेरि हामी त अरूको खुसीमा रमाउने है, अरूलाई हामीले ह्याप्पिनेस देख्नु चाहनेहरूले चाहिँ अब जसले पनि चाहनुहुन्छ है, उनीहरूलाई त अचम्मै लाग्छ होला। अब हुनु त रिसले पनि भन्नुसक्छ, आरिसले पनि भन्नुसक्छ है। अन्त भिडियो यसरी बनाउँदै गर्दा त कतिले यस्तो भन्छ अरे, बी हो ऊ पैसाको लागि पैसा पाउँदैछ कि छैन होला है, बी पैसा कति पायो होला है, यस्तो भन्छ अरे है। अनि त्यो कुराहरू पनि मलाई सुनाउँछ नि है। हुन त सुनाउनु अब सुनाउँछ, अब बिचरा सुनाउनु पनि अब हुन त सुनाउनु हुँदैन यस्तो कुराहरू, जसले जे भन्यो त्यतै सक्नुपर्ने कुरा हो कि, तर अब कतिको चाहिँ मनमा अट्दैन नि त, भनिदिइहाल्छ है। अन्त मैले या पैसाको लागि बनाएको हो या जे को लागि बनाए पनि मैले बनाएको हो नि त, कसैलाई दुःख दिएको छुइनँ। मलाई फोन किनिदेऊ, मलाई रिचार्ज हालिदेऊ, म यो भिडियो बनाउँछु, मलाई अपलोड गर्छु भनेको त छुइनँ होइन। तर अब कसैको एउटा रिमेम्बर एउटा होइन राम्रो हो, राम्रोको लागि बनाउनु होइन, आफ्नो पनि हेल्थको लागि, आफू खुसी रहनुको लागि, अन्त आफ्नो इन्टरटेनमेन्टको लागि होइन, आफूलाई बिजी राख्नुको लागि भिडियो बनाउँछु नि है। अन्त त्यसमा पनि मान्छेलाई रिस उठ्दो रहेछ है। अन्त म चाहिँ यसरी हेर्नु न, ड्रेसमै है, ड्रेसमै छु। अब ड्युटी जानुभन्दा अगाडि चाहिँ आधी घन्टा अगाडि नै म तयारी भएर चाहिँ यसरी भिडियो बनाउँदैछु, छोटो है। अब मनमा लागेको कुरो मेरो फ्यामिली है, मेरो फ्यामिलीलाई बताउनु चाहेको नि। तपाईँहरूलाई चाहिँ यो कुरा सुनेर कस्तो लाग्यो? मलाई त अचम्म भन्दा पनि अचम्मै लागेको हो नि त है यो कुराले चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ सबै सबै ह्याप्पी रहनु होला, जति नै रिस गरे पनि, जति नै जे गरे पनि ह्याप्पी ह्याप्पी रहनु होला। म चाहिँ त्यही भन्नु चाहन्छु, भगवान्लाई पनि त्यही प्रार्थना गर्छु है। किनभने समय ठिक छैन होइन, समय ठिक छैन। मान्छेले अब भन्छ नि, समयले कहिले पर्खिँदैन हो। त्यसले गर्दाखेरि चाहिँ समय रहँदा नै आफू पनि खुसी रहनु र अरूलाई पनि खुसी राख्नु नै सबैको उद्देश्य हुनुपर्छ भन्ने नै मलाई लाग्छ। र आज पनि दिन त एकदमै राम्रो भइरहेको छ। अन्त मलाई चाहिँ होइन, मैले चाहिँ यो कुरा सुनेर चाहिँ हिजो नै बनाउनु मन लागेको बेलुका नै होइन। बेलुका त राति त कसरी बनाउनु होइन, राति अब बनाएर पनि मेरो कन्टेन्ट त आज मैले हाल्नुपर्छ भन्ने पनि हो होइन। अन्त यो हेर्नुहुन्छ होला, उहाँको आफन्तले हेर्नुहुन्छ होला, जसले भन्यो उसले पनि हेर्नुहुन्छ र देखाइदिनु है। यो चाहिँ हो, उहाँले त हेर्नु सक्दैन अरे म ह्याप्पी ह्याप्पी भएको। र उहाँलाई चाहिँ भनिदिनु, म एकजनाको लागि मात्रै ह्याप्पी भएको होइन, म आफ्नो लागि पनि ह्याप्पी भएको हो भनेर चाहिँ भनिदिनु है। अन्त ह्याप्पी ह्याप्पी नै रहन्छ अरे भनेर पनि भनिदिनु भनेर चाहिँ एउटा सन्देश पनि दिएको हो है। र ह्याप्पी नै रहनुपर्छ अरूको लागि, आफ्नो लागि होइन। अरूको लागि के ह्याप्पी, आफ्नो लागि हो नि त। जे पनि गर्नु आफ्नो लागि हो, खुसी हुनु पनि आफ्नो लागि, दुःखी हुनु पनि आफ्नो लागि। त्यसले गर्दा म दुःखी चाहिँ आफ्नो लागि किन हुनु, आफ्नो लागि म खुसी हुन्छु नि होइन। अन्त मेरो नामै खुसी, खुसीको खुसी नै हुनु राम्रो हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ के अरे सबै सबैलाई सम्झिँदै है, अब यो चाहिँ मैले एउटा मनमा लागेको कुरा, हाँस उठ्ने कुरा हो नि त एकदमै। त्यो त हाँस उठ्दो होइन नि त। लु भन्नुहोस् त, अब कसैले भिडियोमा भनेर म एकदम खुसी छु भनेर पुई भगवान् त्यो खुसी पो छ अरे, भगवान् यो खुसी भएकै मन पर्दैन भन्नु त अचम्मको होइन नि त। त्यो त आफ्नो आफ्नो विचार हो नि त होइन। अन्त त्यो भनेर चाहिँ मलाई यो बनाउनु मन लाग्यो है। कस्तो लाग्यो है यसो कमेन्टमा प्रतिक्रिया दिनु होला है। आज मैले कस्तो प्रकारले चाहिँ बनाउँदा हुन्छ होला है यो भन्नु चाहन्छु है। अब त कस्तो प्रकारको चाहिँ मैले भिडियो ल्याउनु होला त्यो चाहिँ तपाईँहरूले सुझाउ दिनु होला है। र सबै सबैलाई धन्यवाद छ, जतिजनाले पनि मेरो भिडियो है मन पराएर मिठो मिठो कमेन्टहरू छोडिदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हो। फेरि फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। यो चाहिँ मलाई चित्तै नबुझेर यो मैले सानो है तपाईँहरूलाई छोटो है एउटा मेरो मनमा लागेको कुरा, अचम्मको कुरो हो नि त। अरूको खुसीमा दुखी हुनु भन्ने कुरो अचम्म हो नि त है। हामीलाई त अरूको खुसी दुखीमा केही हुँदैन, दुःखमा बरु हामीलाई नराम्रो लाग्छ है, मैनी बिचरा किन दुखी भयो होला भन्ने कि। तर हाम्रो नेपालीमा चाहिँ त्यही अरे नि त, दुःख भयो भने चाहिँ सबले मन पराउँछ अरे, सुख भयो भने कसले मन पराउँदैन अरे हो। तर अब धेर जस्तो त होइन, अब सबै त गनिँदैन यसमा होइन, तर धेर जस्तो चाहिँ अब राम्रै छ होइन। जो राम्रोले राम्रै देख्छ, नराम्रोले नराम्रै देख्छ भन्ने हो मेरो विचार चाहिँ। र जे पनि पोजिटिभ सोच्नुपर्छ होइन, नेगेटिभ सोच्नु हुँदैन। पोजिटिभ सोच्यो भने आफूलाई सुखै हुन्छ होइन। म त्यही कारण जे पनि म पोजिटिभ सोच्ने गर्छु, चाहे मलाई नराम्रो भन्नुहोस्, उसले पनि सायद है। यो मैले एउटा उहाँलाई पनि धन्यवाद पनि दिनु चाहन्छु, किन भन्दा एउटा कन्टेन्ट पनि पाएँ नि त है। अब यो मैले मेरो फ्यामिलीलाई मैले भन्ने एउटा मैले कन्टेन्ट पाएँ है। किन भन्दाखेरि मलाई अचम्म लागेको कुरो हो नि त, अरूको खुसीमा दुखी हुने मान्छेहरू पनि हुँदो रहेछ है साथीभाइ हो भन्ने चाहिँ लागेको हो। र हामी खुसी भयौँ भने चाहिँ क्या अब हुन्छ नि, अरूलाई दुःख हुँदो रहेछ र कतिलाई चाहिँ है। तर म चाहिँ अरूलाई पनि खुसी होस्, आफू खुसी देखेर हाँसेको देखेर अरू पनि खुसी होस् भनेर चाहिँ मैले खुसी हुन्छु। तर अब कतिलाई दुःख लाग्दो रहेछ, सरी है। अब तपाईँहरूले नहेरिदिनुहोस् होइन, ह्याप्पी भएको खुसी भएको मलाई हेर्नु चाहनु हुँदैन भने नहेरिदिनुहोस् है। तर म सधैँ सधैँ नै म ह्याप्पी नै रहन्छु। म दुःख, म मान्छेले भन्छ नि सुख पर्दा पनि नआत्तिनु, दुःख पर्दा पनि नआत्तिनु भन्छ नि, म चाहिँ त्यो हो नि त होइन। दुःखमा पनि म हाँसिरहेकै हुन्छु, सुखमा पनि हाँसिरहेको हुन्छु। त्यो मनको आफ्नो आफ्नो विचार हो होइन, आफ्नो पोजिटिभ थिङ्किङ हो र राम्रो पोजिटिभ लिएर सबैलाई नै सोचौँ भन्ने नै मलाई लाग्छ। र यसो भन्दै है तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म पुऱ्याइदिइराख्नु भएको छ र मिठो मिठो कमेन्टहरू दिइराख्नु भएको छ है, यसको लागि धेरै धेरै धन्यवाद छ भन्दै आजको मेरो यो छोटो भिडियो है, अचम्म लाग्दो है, अचम्म लाग्यो नि त मलाई, र अचम्म लाग्दो भिडियो है हेरिदिनु भएको, अन्तसम्म स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै राम्रो राम्रो प्रतिक्रियाको प्रतीक्षा गर्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.